ल हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू। फाइनल्ली साथीहरू, अहिले चाहिँ म पाङको यो शिव र पार्वतीको गुफाभित्र प्रवेश गरिरहेको छु होइन साथीहरू। यहाँ यो गुफामा चाहिँ होइन साथीहरू, यहाँ मन्दिर पनि रहेछ। अनि विशेष गरी यहाँ गणेशको मूर्ति, शिवको मूर्ति, पार्वतीको मूर्ति, यहाँ तिनजनाको मूर्ति रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। माथिबाट चाहिँ पानी पानी चोको छ है साथीहरू, मेरो टाउको टाउको पानी चोको छ होइन। सो अब
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफमा चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म तपाईँहरूलाई पाङको गाउँहरू चाहिँ घुमाउन जाँदैछु। आज चाहिँ मैले तपाईँहरूलाई पाङको गाउँ घुमाउने क्रममा चाहिँ होइन, के के दृश्यहरू देख्न पाइन्छ, कस्तो कस्तो ठाउँहरू देख्न पाइन्छ होइन, अनि म चाहिँ त्यो पाङको बारेमा केही कुराहरू जानेको बुझेको छु भने चाहिँ म केही कुराहरू बोल्ने छु होइन। त्यही हो, अब जाम के अरे होइन, अब घुम्दै जाऊँ। अब राम्रो ठाउँ लागे सिनेमेटिकमा नि तपाईँहरूलाई सुट गरेर घुमाउँछु होइन। यति अब रमजाम के अरे, अब आजको भ्लग चाहिँ के कस्तो बन्न जाने छ होइन, जान्छ होइन, हजुरहरूले चाहिँ पुरै हेरेर साथ दिनु है त। ल अब चाहिँ म यहाँबाट लागेँ है त। फाइनल्ली साथीहरू, म चाहिँ लागेँ है त पाङतर्फतिर होइन। सो फाइनल्ली यो बाटो चाहिँ होइन मलाई जहाँसम्म लाग्छ ढलान गरे जस्तो लाग्छ है साथीहरू। अब हेरौँ कहाँसम्म रहेछ है त ढलान। ओएमजी साथीहरू, यस्तो ढलानले गर्दाखेरि कस्तो हल्का हल्का न्याकेको हेर साथीहरू, बिच बिचमा अलिक कस्तो खाल्टो खाल्टो जस्तो टाइप्सको रहेछ कि जोस यहाँ पनि एकदम बब्बालै लाग्यो कि साथीहरू। ओ my God. ल है त साथीहरू, मैले चाहिँ स्कुटीलाई यहाँ राखेर होइन एकैछिन यहाँ वरिपरिको डाँडा काँडा हेर्नु पऱ्यो कि साथीहरू, बुझ्नुभयो। ल है त साथीहरू, म तपाईँहरूलाई यहाँदेखिबाट चाहिँ वरिपरिको भ्यू देखाउँछु है त साथीहरू। जुन यो बाटो छ नि साथीहरू, म चाहिँ यहाँबाट मोडिँदै आएको है साथीहरू, तर त्यहाँबाट मोडिँदै आउने क्रममा चाहिँ उकालो चाहिँ लास्ट रहेछ कि साथीहरू, डबल लोड आउनु चाहिँ अब यो स्कुटीमा चाहिँ गाह्रो छ। जे होस् बाटो चाहिँ ढलान गरेको छ, तर कोही ठाउँहरू यस्तो चिरेको चिरेको गर्दाखेरि स्कुटी अलिकति न्याकिने, हल्का हल्का न्याकिने साथीहरू। ल हेर्नुहोस् यहाँको वरिपरिको दृश्य। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन साथीहरू। ल हेर्न सक्नुहुनेछ, ऊ उता पारी चाहिँ कुसुमको डाँडो भएको होइन, अनि यता चाहिँ माथि डुल्लुङको डाँडो भयो होइन, अनि यो चाहिँ यता बलेवाको फाँट भयो होइन त्यो। अब यता चाहिँ यो जुन यो टावर देखिरहेको छ नि, यो चाहिँ कोडी रोडको बाटो भयो, अनि यता जुन त्यो टप छ नि त्यो चाहिँ उता भकुन्डेको डाँडो भएको साथीहरू। ल साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ उहाँहरूले भारी बोक्दै हुनुहुन्छ होइन। यो देख्दा त आमा होइन पुरा एकदम के हेर्दा नि कस्तो अर्कै अर्कै जस्तो लाग्ने क्या होइन साथीहरू। यसलाई भन्छन् क्या साथीहरू होइन, बल्ल गाउँले रियल लाइफ के कसो साथीहरू। साथीहरू अहिले चाहिँ होइन म फाइनल्ली पाङको यो बिजुलीको हाइड्रो पावरमा आएको छु। फाइनल्ली हेर्न सक्नुहुनेछ यहाँ चाहिँ तारबार लगाइएको रहेछ होइन बिजुलीको हाइड्रो पावर भन्छ यतापट्टि। सो अब हेरौँ, म यहाँभित्र जाने प्रयास गर्छु है त। I will try, okay साथीहरू। साथीहरू फाइनल्ली अहिले चाहिँ होइन म चाहिँ यो पाङको बिजुलीको हाइड्रो पावरमा आएको छु होइन। सो म यहाँभित्र चाहिँ एकचोटि भिजिट गर्ने छु है त, के कस्तो छ है त ठाउँ। ल है त साथीहरू, म चाहिँ यहाँबाट प्रवेश गरेँ है त। साथीहरू यहाँभित्र चाहिँ जाने अनुमति पाइएन है, किनकि अब यहाँभित्र होइन, यहाँभित्र अब केही होला नि साथीहरू होइन, नजानुको रिजन होइन, अब जान नदिनुको अनुमति होइन। सो म तपाईँहरूलाई यहाँ गएर भिजिट गरेर यहाँको सिनेमेटिकहरू सुट गर्छु भनेको थिएँ। अब जाने अनुमति नपाएपछि त अब यहाँबाट फर्किने छु होइन। अब यो ठाउँमा मात्रै नगएर के भयो त होइन, अब अरू ठाउँमा नि यसो वरिपरि घुम्ने छु है त। तपाईँहरूलाई पाङ आइसकेपछि होइन यो बिजुलीको हाइड्रो पावर देखाउँछु, त्यहाँभित्र गएर केही कुराहरू बोलाउँला, जाने नजाने पनि होइन। तर के गर्नु है साथीहरू, अब त्यहाँभित्रको मान्छेहरूले चाहिँ जाने अनुमति दिएन कि होइन। अब अनुमति नदिएपछि त होइन आफूले जबरजस्ती गर्नु पनि भएन, किनकि म पत्रकार होइन केही होइन होइन, म त एउटा सामान्य मान्छे होइन कि भ्लगर हुने होइन साथी। मैले चाहिँ अघि उहाँ सिनेमेटिक भिडियो सुट गर्ने बेला उहाँलाई भारी बोकेको देखेको थिएँ, अहिले पनि यहाँ पनि देख्दैछु र फाइनल्ली साथीहरू के हो यस्तो आइ। ल है त साथीहरू, म चाहिँ यहाँबाट छिर्थेँ है फाइनल्ली, किनकि यहाँ न्यारो बाटो छ क्या साथीहरू। अब हेरौँ कस्तो छ बाटो। उताबाट चाहिँ थियो होला सायद, अब यताबाट जाम के होइन। ओए के हो बाटो?
ह्याटेरिका साथीहरू, त्यो बाटो चाहिँ रहन्छ यार, त्यो चाहिँ घर जाने बाटो रहेछ होइन। जस्तो कि अब मान्छेहरूको एउटा हुन्छ नि त साधन भएको मान्छेले ट्याक्क लाएर त्यहाँ बाइक राखिने रहेछ होइन। फाइनल्ली अब यो बाटो जान्छु के होइन, कस्तो छ बाटो होइन। सो फाइनल्ली अब यहाँबाट उकालोतर्फतिर लाग्नु पऱ्यो यार, तल्लो बाटो गए त अघिको जस्तै होला फेरि भनेर के साथीहरू। फाइनल्ली साथीहरू यो चाहिँ स्कुल जस्तो लागिरहेको छ है। फाइनल्ली यो स्कुल नै हो साथीहरू, किनकि यहाँ welcome to school भनेर चाहिँ लेखिएको रहेछ गेटमा होइन। सो फाइनल्ली म त यतातिर मोडेँ है त साथीहरू, लेफ्टतिर है। फाइनल्ली साथीहरू अहिले चाहिँ होइन म फाइनल्ली भनौँ न मेन हाइवेमा आइसकेको छु। आम्मा बाटो त पुरा A1 रहेछ र आम्मा पागल छ त यार भ्यू त यार आम्मा हेत्तेरिका साथीहरू। ओ my God, बाटो त पुरा A1 फिलिली रहेछ के। ट्याक्क लाएर ओए उताबाट जिप आउँदो रहेछ है, ट्याक यहाँ मलाई हर्न दियो नि त होइन साथीहरू। अनि अब म जानेछु शिव र पार्वतीको गुफामा जानेछु होइन फाइनल्ली, किनकि मलाई साथीहरूले यस्ता पाङतिर जा होइन शिव पार्वतीको गुफा छ भन्थे होइन साथीहरू। सो फाइनल्ली अब चाहिँ म त्यो गन्तव्यमा पुग्नेछु है त। हेर्न सक्नुहुनेछ बाटो त पुरा A1 आम्मा। ल फाइनल्ली साथीहरू म चाहिँ लागेँ अब। साथीहरू यो मन्दिर देख्दाखेरि यो शिवको र पार्वतीको यहाँभित्र चाहिँ यो मन्दिरभित्र प्रवेश गर्यो भने चाहिँ यहाँ चाहिँ गुफा छ जस्तो लाग्यो साथीहरू। र म एकचोटि प्रवेश गर्नेछु होइन। र मेरो स्कुटी त्यहाँ छ। अनि यहाँ यस्तो पार्किङ रहेछ हेर्न सक्नुहुनेछ साथीहरू। ट्याक्क यहाँ घाम भयो, ट्याक्क यहाँ शीतल झारी लाने ठाउँ रहेछ कि साथीहरू। सो म यहाँभित्र चाहिँ एकचोटि प्रवेश गर्छु है त। ल है त साथीहरू यहाँबाट म प्रवेश गर्दै है त। ओहो घन्टी रहेछ साथीहरू। ओहो यहाँ चाहिँ यस्तो एउटा रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ होइन। त्यहाँ चाहिँ त्यस्तो रहेछ होइन। सो अब जाऊँ के अरे कस्तो छ यो ठाउँ, म फर्स्ट टाइम हो के अरे आएको होइन, एक्लै आएछु के अरे त्यही पनि। साथीहरू गुफा चाहिँ त्यहाँभित्र रहेछ साथीहरू। म चाहिँ एक्लै जान डर लाग्यो साथीहरू अलि, किनभने एक्लै चाहिँ जाँदिनँ हो क्या हो। ओ my God, हेर्न सक्नुहुनेछ साथीहरू यहाँ चाहिँ यस्तो ठाउँ रहेछ है। बाप्रे बाप, यो हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यस्तो ठाउँ रहेछ। यो चाहिँ के होला सायद साथीहरू, मैले यो कुरा चाहिँ बुझ्न सकिनँ है। यो चाहिँ के हो साथीहरू मैले बुझ्न सकिनँ कि यस्तो के को लागि बनाइएको हो साथीहरू। ओ my God, के हो यस्तो साथीहरू, मैले बुझिनँ है साथीहरू यो चाहिँ के हो भनेर। यो चाहिँ राम्रो लाग्यो होइन। गुफा चाहिँ त्यहाँ रहेछ है साथीहरू, हेर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ पानी बगेको रहेछ होइन। सो यहाँ त्यहाँबाट पानी बग्दै बग्दै यो गुफाभित्र जाने होला क्या साथीहरू। ल है त साथीहरू म चाहिँ यहाँबाट प्रवेश गरेँ है त। आमा गुफा त कति ठुलो यार, हेर्न सक्नुहुनेछ पुरा पानी पानी चुहिरहेको छ यार। त्यहाँ चाहिँ काम गर्ने मान्छेहरू छन् होइन, हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ घन्टी रहेछ है साथीहरू, यस्तो बजाइदिउँ होइन। यहाँबाट जाने हो है साथीहरू। ओहो ठाउँ हेर्नु त साथीहरू, ल हेर्नुहोस् यहाँको वरिपरिको ठाउँ आम्मा हेर्न सक्नुहुनेछ। राइट राइट, यहाँ मान्छे नभएको भए म डराउने रहेछ नि साथीहरू। ट्याक्क त्यहाँ यसको पछाडि चाहिँ काम गरिदिने मान्छे हुनुहुँदो रहेछ र डर लागेन भनौँ न कसो। ल हेर्न सक्नुहुनेछ साथीहरू यहाँ चाहिँ मन्दिर रहेछ साथीहरू। के रहेछ यस्तो गएर हेरिदिउँ न। ल हेर्नुहोस् है, ओहो लाइट हेर्न सक्नुहुनेछ, यहाँभित्र चाहिँ लाइट पनि रहेछ साथीहरू। ओहो चप्पल लाएर जानुहुन्न क्या साथीहरू, म त यहाँ जुत्ता खोल्छु है साथीहरू, किनकि यहाँ चप्पल खोलेको छन् नि त होइन। ल है त साथीहरू मैले चाहिँ जुत्ता खोलेर म चाहिँ अब यहाँबाट रेट्टे खुट्टा हिँड्छु है त। राइट, ओमा ओमा हेर्न सक्नुहुनेछ साथीहरू यहाँभित्रको ऊ अघि चाहिँ त्यो जुन पानी बगिरहेको थियो नि, यहाँबाट पानी बग्दै बग्दै जाने चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ है। सो यहाँ चाहिँ धेरै खासै ठुलो गुफा रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ गणेशको मूर्ति छ भने हेर्न सक्नुहुनेछ साथीहरू, यहाँ चाहिँ गणेशको मूर्ति रहेछ होइन। अनि त्यो चाहिँ शिवको मूर्ति भयो र अब यो चाहिँ एउटा जनावरको मूर्ति भयो होइन। अनि यहाँ चाहिँ एउटा मन्दिर रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ।
फाइनल्ली साथीहरू, अहिले चाहिँ म पाङको यो शिव र पार्वतीको गुफाभित्र प्रवेश गरिरहेको छु होइन साथीहरू। यहाँ यो गुफामा चाहिँ होइन साथीहरू, यहाँ मन्दिर पनि रहेछ। अनि विशेष गरी यहाँ गणेशको मूर्ति, शिवको मूर्ति, पार्वतीको मूर्ति, यहाँ तिनजनाको मूर्ति रहेछ साथीहरू, हेर्न सक्नुहुनेछ। माथिबाट चाहिँ पानी पानी चोको छ है साथीहरू, मेरो टाउको टाउको पानी चोको छ होइन। सो अब चाहिँ यहाँभित्र प्रवेश गर्नु भने मैले चाहिँ पाइला राखिनँ है साथीहरू, किनकि अलिकति मलाई मनमा डर लागेको छ कि साथीहरू। सो अब त्यहाँभित्र जानको लागि चाहिँ म उता पनि गइनँ है साथीहरू। यहाँलाई चाहिँ म अलिकति सिनेमेटिक भिडियो चाहिँ सुट गर्छु है त साथीहरू। ल है त साथीहरू, म चाहिँ यहाँदेखिबाट चाहिँ लागेँ है त साथीहरू। म चाहिँ ट्याक्क होइन, जस ठाउँ राम्रो लाग्यो होइन। जे होस् यो पाङको शिव र पार्वतीको गुफा चाहिँ एकदम राम्रो है साथीहरू। म चाहिँ तपाईँहरूलाई चाहिँ एकचोटि यहाँ आउनु भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु होइन। आउनुहोस्, घुम्नुहोस्, मजा गर्नुहोस् होइन। जिन्दगी दुई दिनको यही त हो नि होइन साथीहरू, मजा गर्ने होइन। जे होस् यो पाङको भ्यू त आम्मा एकदम बब्बालै हो कि साथीहरू। आम्मै गड, मलाई जे होस् राम्रो लाग्यो है ठाउँ त, आम्मै गड, पुरै नभन्नु नि यार। जे होस् आज मलाई पाङको भ्यू राम्रो लागेर होला होइन साथीहरू, मैले आज दुई तिनचोटि सिनेमेटिक भिडियो सुट गरेको होइन। सिनेमेटिक भिडियो सुट गर्नलाई ठाउँ राम्रो भयो भने होइन त्यति बोल्नु नै पर्दैन कि साथीहरू। जे होस् होइन, यदि पाङ कोही आउनुभएको छैन भने प्लिज आउनु होला है त। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म चाहिँ पाङको गाउँ घुमेर पनि अहिले चाहिँ म समाप्त यानि कि इन्डिङ पोइन्टको क्लोजमा छु है साथीहरू। मलाई चाहिँ पाङमा चाहिँ के एउटा के के कुरामा विशेष लाग्यो भन्दाखेरि त्यो शिव र पार्वतीको गुफा देख्दाखेरि त्यो कुरा चाहिँ एकदम अचम्म, मलाई एकदम एमेजिङ, एकदम रमाइलो लाग्यो होइन, राम्रो ठाउँ लाग्यो होइन। अनि चाहिँ त्यो जुन त्यो पाङको वरिपरिको दृश्य छ नि, ट्याक्क पिच बाटो सर्लक्क अझसम्म उकालो ओह्रालो पनि नै के पुरा सम्म पुरा A1 बाटो। अनि त्यसपछि वरिपरिको त्यो हरियो धानको बालाको हरियालीको त्यो दृश्य अनि घर पनि त्यस्तो ट्याक्क मिलेको क्या आम्मा त त्यो कुरामा चाहिँ एकदम रमाइलो लाग्यो होइन। साँच्चै भन्नुपर्दा होइन तपाईँहरूलाई आजको यो पाङको ठाउँ घुमाइ घुमघाम कस्तो लाग्यो होइन। सो यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु है त। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.